सो गाइज, म चाहिँ यता भुन्डोलतिर आएको थिएँ, सोचेको भ्लग बनाइदिउँ। सो हेर्ने होइन त भ्लग। तपाईँहरू भन्नुहोला दानिश ब्रो ठाउँ त दामी छ, तपाईँले हुन्छ नि ड्रोन सट पनि देखाउनु भयो, ठाउँ एकदमै दामी लाग्यो हामीलाई, तर यहाँ यो ठाउँमा चाहिँ पुग्ने कसरी हो? सो चिन्ताको कुनै विषय नै छैन कि। अब भुन्डोल गाइड विथ दानिश आलम। सो तपाईँ काठमाडौँबाट यहाँ आउनुभयो भने तपाईँलाई चाहिँ हुन्छ नि दक्षिणकाली रोडमा आउनलाई दुई तिनवटा बाटो हुन्छ। अब तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। हामीलाई हुन्छ नि हाम्रो फलो गर्नुपर्छ भन्ने पनि छैन, कर त गर्दिनँ तर फलो गरेको राम्रो। यो चाहिँ हामी खोलाको बाटो निस्क्यौँ होइन, शान्तिनगरबाट, तिनकुनेतिर शान्तिनगरतिरबाट। अब मैले ट्रिप पनि जिरो गरिदिइसकेको छु होइन। Let's see at the end of the day होइन कति लाइक हुन्छ नि, अब त्यहाँसम्म पुगेर चाहिँ कति किलोमिटर एक्ज्याक्टली छ, सो त्यो थाहा हुन्छ है त। त्यसपछि युएन पार्क हुँदै होइन, अनि हामी ठ्याक्कै कुपन्डोल निस्किन्छौँ, कुपन्डोल निस्केर किर्तिपुर लाग्छौँ। सो यता राइट साइडमा भएको यो भएको तपाईँको युएन पार्क भयो होइन। सो यो चाहिँ बाटो ठ्याक्कै तपाईँको यहाँ निस्किन्छ होइन, भाटभटेनी हुँदै। सो अब यहाँबाट चाहिँ लेफ्ट लागेर हरेक ठाउँमा ट्राफिक लाइट छ यार आजकल त। सो आज स्याटरडे भएर खासै भिडभाड छैन होइन, तर हामी यता लबिम मल हुँदै जू हुँदै त्यसपछि हामी निस्किन्छौँ रिङ रोडमा। रिङ रोडमा निस्केर टेकु हुँदै किर्तिपुर निस्किन्छौँ अनि किर्तिपुरबाट सिधै दक्षिणकालीको बाटो लाग्छौँ। सो यो चाहिँ भयो चिडियाखाना जू होइन। अब यो बाटो हुँदै तपाईँ उता रिङ रोडमा निस्किनुहोस् अनि सिधै किर्तिपुरतिर लाग्नुहोस्। सो ठ्याक्कै हामी चाहिँ बल्खु आइपुग्यौँ होइन, बल्खु आइसक्यौँ। अब बल्खुबाट चाहिँ हामी ठ्याक्कै लेफ्ट लिएर किर्तिपुरतिर लाग्छौँ। सो अगाडिको चोक भनेको तपाईँको बल्खु भयो। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ। सो यो भयो तपाईँको बल्खु चोक। यहाँबाट लेफ्ट लागिहाल्नुहोस्, सिधै अगाडि गएपछि तपाईँको आइहाल्छ किर्तिपुर त्रिभुवन युनिभर्सिटी किर्तिपुरको होइन। अब यहाँबाट सिधै हामी लाग्ने हो अगाडि। सो अब चाहिँ हामी तौदह आइपुग्यौँ। यहाँ चाहिँ ठुलो तौदह लेक छ। सो यहाँसम्म आउनलाई हुन्छ नि बाटोमा तपाईँलाई चाहिँ धेरै कुराले डिस्ट्र्याक्ट गर्न सक्छ है, हुन्छ नि ब्युटिफुल ठाउँहरूले। One of them is Taudaha lake. म त भन्छु नरोकिनु होला, अब रोकिहाल्नु भयो भने त्यो तपाईँको मर्जी हो।
म पनि रोक्दिनँ हौ तौदहमा, सिधै यहीँ आउँछु। के भन्छौ तिमीहरू?
टाइम धेरै वेस्ट भइहाल्छ यहाँ रोक्यो भने। हाम्रो डेस्टिनेसन चाहिँ अलिकति माथि छ। सो यहाँ पनि मान्छेहरू घुम्न आइरहेको हुन्छन्। सो यो ठाउँ चाहिँ मैले एक्सप्लोर गरिसकेको छु योभन्दा अगाडि। सो त्यही भएर चाहिँ अब यहाँ हुन्छ नि सिधै म अगाडि जान्छु। अब कस्तो राम्रो फिल हुन थाल्यो नि, हेर त कस्तो दामी माथि, कस्तो ब्युटिफुल, कस्तो दामी देखेको यो। सो दक्षिणकाली 5 किलोमिटर यहाँबाट। सो यो ठाउँलाई चाहिँ भन्ज्याङ भन्दो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भन्ज्याङको बोर्ड लागिरहेछ। ब्युटिफुल, कस्तो राम्रो देखेको रे सबै कुराहरू। पुरै फुलै फुल। ओहो यार गजब छ गजब। फार्पिङमै छौँ जस्तो छ हामी। फार्पिङ 2 किलोमिटर छ यहाँबाट।
सो फर्पिङबाट हामी सिधै उता मार्खु जाने बाटोतिर लाग्छौँ, चितलाङतिर। सो गाइज फर्पिङ आइपुगेको छौँ हामी। सो अलराइट गाइज, हामी चाहिँ ठ्याक्कै फर्पिङमा हुन्छ नि, मेन जुन चोक छ, बजार छ, यहाँ आइपुगेको छौँ। अब यहाँबाट ठ्याक्कै हामी यता राइटतिर लाग्ने हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो यता पनि जान सकिन्छ, यता अगाडि पनि, तर यहाँ हामी चाहिँ यहाँबाट यो भनेको फर्पिङ भयो, फर्पिङबाट राइट लागेर हामी सिधै अब यता मार्खु जाने बाटोतिर। यताबाट चाहिँ सिधै तपाईँ हेटौँडा पनि निस्किन सक्नुहुन्छ। तपाईँहरू चाहिँ यता फार्पिङमा कहीँ पनि नरोकिनु होला होइन, र सिधै राइट लागेर चाहिँ माथि उकालो लाग्नु होला।
हो नि, कहाँ रोक्ने हो त ब्रो, सिधै यहीँ आउने हो नि।
सो यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्ट्याचु छ होइन। अनि यहाँको यहाँ तपाईँ यस्तै यस्तै बाटोहरू धेरै छ कि झुकिनु होला। सो तपाईँ यो याद राख्नु होला कि यो हुन्छ नि, यो ठाउँबाट अगाडिपट्टि छ, यो बाटोबाट जाँदैन। अब अगाडि जुन बाटो आउँछ त्यहाँबाट चाहिँ राइट लाग्नुपर्छ। त्यो यो छ नि कोन सेप ट्रिजहरू, सो यस्तै ट्रिजहरूको बिचमा जान्छौँ हामी। अब आउने पसलमा पानी लिइहाल्ने। कस्तो राम्रो देखेको, एकदमै ब्युटिफुल। यही हो रे, तर पानी चाहिँ किनेन नि त हामीले। तपाईँ हेर्न सक्नुहुन्छ यसो यहाँबाट हामी माथि लाग्ने हो भुन्डोल ग्राउन्डको लागि। सो हामीले पानी त्यो झन्डा भएको ठाउँ छ नि यहाँबाट।
झन्डा बग्छ।
सो पानी चाहिँ किन्नुपर्छ, अलिक अगाडि गएर पानी किनौँ न त। अङ्कल यो भुन्डुल चोर यही होइन, यतैबाट होइन उकालो लाग्नुपर्छ। सो यहाँ चाहिँ हामी पानी किन्न आएको थियौँ, अब ठ्याक्कै त्यहाँबाट चाहिँ उकालो लाग्ने हो। सो उकालो लाग्नुभन्दा अगाडि पानी किनिहाल्नु भनेको राम्रो, किनभने त्यहाँ गएर के खानु पऱ्यो नि त। हामी त किनिहाल्यौँ, हामी सेफ साइड खेल्छौँ। सो यहाँबाट ठ्याक्कै हामी अब उकालो लाग्नुपर्छ। अब यहाँबाट बाइक त अलिकति गाह्रो हुन्छ तान्नलाई, एक गियरमा राखेर टक्क होइन सिधै माथि लाग्नुपर्छ। अब तल कस्तो राम्रो देखेको, ब्युटिफुल ब्युटिफुल। कसरी बाटो छ यहाँबाट फेरि त्यहाँ उता। यो ठाउँको बाटो ड्रोनबाट हेर्न अस्ति मजा लाग्छ। यो ठाउँको बाटो एकदमै पातलो बाटो छ होइन, बाइक मात्रै आउन सक्ने। डेन्जर बाटो छ त यार, एक गियरमा छ, एकदमै उकालो छ यहाँनिर। सो मैले चाहिँ अब म डबल लोड थिएँ, अहिले सिङ्गल भइहालेँ होइन। सो जरुरी छैन कि तपाईँ पनि सिङ्गल हुनैपर्छ, किनभने तपाईँको बाइकमा डिपेन्ड हुन्छ होइन, तर बाटो पनि त्यस्तै छ फेरि। एक गियरमा पनि तान्न गाह्रो भइरहेको थियो यार। यसो यहाँसम्म 27 किलोमिटर भयो हाम्रो तिनकुनेबाट। राम्ररी बस ल। यहाँ चाहिँ तान्छ कि तान्दैन, छेर त ठाडै उकालो छ यहाँ।
तपाईँहरू भन्नु होला ब्रो चाहिँ बाइक यहाँ चाहिँ ल्याउन पाइन्छ कि पाइँदैन? पाइँदैन, सिधा कुरा। सो यहाँसम्म तपाईँको 28 किलोमिटर जति भयो। सो अलराइट गाइज, तपाईँले चाहिँ हेर्नुभयो यहाँसम्मको जर्नी एकदमै रमाइलो थियो। जे होस् आज स्याटरडे भएर पनि काहीँ पनि केही भिडभाड छैन होइन, खासै भिडभाड छैन। र मैले बाइक चाहिँ आफ्नो त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ राखेँ मैले बाइक। अब यहाँबाट चाहिँ यो बोर्डको अनुसार चाहिँ बाइक चाहिँ उता लान पाउँदैन। सो अब चाहिँ यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ हुन्छ होइन, 1 किलोमिटर जति होला जस्तो लाग्यो मलाई भित्र है। Let's go. So यहाँ चाहिँ नझुक्किनु होला, यो तपाईँले तिनवटा बाटो त्यहाँ पाउनुहुन्छ होइन। सो जहाँबाट एउटा तपाईँ जहाँबाट आउनुभयो, अर्को माथि हिँडेर ट्रेकिङ गरेर माथि लाग्ने, एउटा चाहिँ यो हुन्छ नि यस्तो ब्लक्सहरू होला। सो ब्लक्सहरूबाटै जानु होला। र तपाईँले यस्तो बोर्ड भेट्नुहुन्छ यहाँ, बाइक not allowed भनेर। सो यो बोर्ड पछ्याउँदै सिधै जानु होला होइन। त्यसपछि यहाँ भिर जस्तो आउँछ, कडा भिर आउँछ यहाँ।
ल आइपुग्यो है।
So guys, finally this is the location I was talking about. हामी आइपुगेको छौँ। This is beautiful, isn't it? के तँलाई राम्रो लागेन?
क्याम्प गर्ने ठाउँ हो।
म चाहिँ आज एक्लै यहाँ आएको छैन, यहाँ चाहिँ मेरो भाइ पनि छ, Jisan. So let me introduce mister Jisan.
के छ हौ केटाकेटी हो? ठिक छ।
केटाकेटी भन्दिर यार। त अस्ति अस्ति जहिले भन्थिस् यहाँ जाउँ त्यहाँ जाउँ, आज तँलाई भनेको जाउँ यो यहाँ यो ठाउँमा आउनलाई, अनि त आउन मानिरहेको थिइनस्। के हो,
अनि चिसो लागेको थियो नि त ब्रो यार, मलाई कमन कोल्ड लागेको छ मलाई, अनि लास्ट गाह्रो भइरहेको थियो, फेरि बाइकमा हावा खाएर आउने बढिदियो भने छैन, 1-1.5 घन्टा त होला नि होइन र?
धेरै टाढा छ र? अनि हामी 10, 10:15 बजी निस्किएका थियौँ, 11:45 भयो।
ठिक छ, राम्रो छ ठाउँ, आएको थिइनँ यस्तो ठाउँमा, रमाइलो छ। टेन्ट ल्याएर सुत्नुपर्ने ठाउँ हो क्या यो।
यहाँ चाहिँ क्याम्पिङ गर्ने ठाउँ हो, मेन क्याम्पिङ यति दामी। सो बाइक चाहिँ 1 किलोमिटर परै राख्नु पर्दो रहेछ होइन। यहाँबाट चाहिँ ट्रेकिङ एकदमै। सो बिहान बिहान तपाईँ आउनुभयो भने यो त एकदम रमाइलो हुन्छ कि। This is beautiful. म अब तपाईँलाई होइन यहाँ ड्रोन सर्ट देखाउँछु, त्यसपछि झनै ब्युटिफुल। ड्रोन उडाइदिने हो गाइस, ड्रोन उडाइदिने। सो अलराइट गाइज, हामी चाहिँ यो हुन्छ नि अब यहाँ चाहिँ जे होस् आधी एक घन्टा जति भयो हामी यहाँ आइसकेको।
अनि हुन्छ नि अब हामीले सर्ट स्न्याक्स र पानी सानी ल्यायौँ अनि फोटोसोटो खिच्यौँ। अनि ठ्याक्कै हाम्रो अर्को दाईहरू पनि आइपुग्नु भयो यहाँ होइन, यसो बाटो खोज्दा खोज्दै ब्लग हेरेर। सो दाईहरूको पनि घर उतै इस्ट नेपाल नै रहेछ हाम्रैतिर। सो जे होस् कुराकानी राम्रै कुराकानी भयो। सो एउटा सर्ट होइन, अब जे होस् एउटा सर्ट टक जस्तो यसो सोधौँ न क्वेसन दाईहरूलाई, कसरी आइपुग्नु भयो यहाँ? फर्स्ट अफ अल त नाम भनिदिनु नि दाईको।
हेलो, म कविन्द्र, विराटनगर घर चाहिँ।
हजुर।
हामी चाहिँ यहाँ चाहिँ ब्लग हेरेरै अनएक्सप्लोर ठाउँ यसो शनिबारको दिन रमाइलो बिहान भन्दै घुम्दै घुम्दै आइपुग्यो।
एकदमै र छ होइन ठाउँ?
ठाउँ एकदम र छ, एकदम वाइल्डनेस हो होइन, एकदम र हो। सानो ट्रेल पनि छ, 10-15 मिनट्सको ट्रेल छ, एकदम रमाइलो छ।
सो अर्को पनि दाई हाम्रो हुनुहुन्छ होइन।
यो म चाहिँ सन्दीप पौडेल, हामी सँगै आएको। त्यो बिहान यसो ब्लग हेरेको, नजिकको स्पट एउटा लाग्यो, दामी लाग्यो। अलिअलि हिँड्नु पर्दो रहेछ, 15-20 मिनटको हाइक भ्यालीबाट जे होस् 1-1.5 घन्टाको टाइममा एकदम राम्रो स्पट रहेछ।
सो दामी छ, तपाईँहरू पनि आउनुहोस्, तर यहाँ चाहिँ फोहोर नगर्नुहोस् होइन। अब जे फोहोर हुन्छ सबै टिपेर चाहिँ होइन सबै लानुहोस्, उतै डिस्पोज गर्नुहोस् र यो र ठाउँलाई चाहिँ र नै रहन दिनुहोस्, यहाँ पसल ससल नथाप्नुहोस्, त्यही नै भन्न चाहन्छु होइन।
Every litter you carry take away with you होइन।
तपाईँ यहाँ आएर क्याम्पिङ गर्न सक्नुहुन्छ, फ्यामिलीसँग आएर पिकनिक मनाउन सक्नुहुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भने होइन,
तपाईँहरूले फोहोर फाल्नु भएन, सफा राख्नु पर्यो, घुम्नु, चिल गर्नु, त्यति हो कुरा भनेको।
यहाँसम्म हेरिदिनु भयो, thank you so much, thank you so very very much for watching my video. यहाँसम्म हेरिदिनु भयो। अब यहाँसम्म हेरेर होइन तपाईँले लाइक र कमेन्ट सब्सक्राइब गर्नु भएन भने यो चाहिँ एकदमै धेरै ठुलो नाइन्साफी हुन्छ है।
ल है त, सब्सक्राइब गरिदिनु सबजनाले। के भन्छ त्यो घन्टी दबाएको छैन भने त्यो पनि दबाइदिनु मस्तले। यसो बजाउनुहुन्छ भने ट्याङ बोल्छ।